सबैजनाले ध्यानपूर्वक सुन्नुहोला। हिजो हामी 24 अध्याय पढ्दै थियौँ, आज 25 अध्यायमा पुग्दैछौँ। हिजो गोमाले व्रत गरेको प्रभावले, स्वस्थानी माताको व्रतको प्रभावले हराएको आफ्नो छोरा अनि नवराज टुप्लुक्क घर आइपुगे। अनि गोमाले 8 रोटी, 8 पान, 8 सुपारी सबै आफ्नो छोरालाई खान दिनुभयो। अनि त्यसपछि उहाँ हर्षित हुनुभयो। अनि खाना दिइसकेपछि सदा परमेश्वरी माताले, स्वस्थानी माताले रक्षा गरून्, तिम्रो मन पनि भक्ति चित्त लागोस् भनी आशीर्वाद दिनुभयो। 8-8 रोटी, सुपारी, पान, 8 सगुन समेत प्रसाद दिएर हरिहरको कृपाले लावण्य देशको राजा बनेर कपालमा हात राखेर भौस् भनेर आशिष पनि दिनुभयो।
यो हाम्रो फेदीखोला गाउँपालिकाको यो बजार क्षेत्र।
लावण्य देशको त राजा भयो भनेर आमाले आशीर्वाद दिनुभयो। नवराज पनि स्वस्थानी माताको प्रसाद खाई माताका चरणमा दण्डवत गरेर लावण्य देशतर्फ लाग्नुभयो भनेर हामीले हिजो 24 अध्यायमा पढेका थियौँ। आज हामी 25 अध्यायमा पढ्दैछौँ है। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि लाउडे देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकले नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्रो भएर राजा होइजान्छु जाउला कि भनेर हात्तीको नजिक नजिक अघि पछि लागेर हिँड्न थाले। सबैजना राजा एउटा हात्तीलाई अनि माला पहिराइदिने, अनि त्यसलाई हात्तीले जुन मान्छेलाई माला लगाइदियो उसैलाई राजा बनाउने भन्ने थियो। त्यस समयमा सबै मलाई हात्तीले माला लगाइदिन्छ कि भन्दै अगाडि पछाडि भएर हिँडेका थिए। अब नवराज त एकदम नर्मल साधारण भएर बसिरहनु भएको थियो। उनीलाई गएर अनि नवराजलाई अनि हात्तीले माला लगाइदिएपछि त अनि होइन हात्ती नै बोलाएछ क्या हो, हामी यस्तो राम्रो अब यताउता भएको मान्छेलाई माला हात्तीले लगाइदिएन। अनि नवराज त्यस्तो त्यो केही पनि नजानेको केही पनि नबुझेको जस्तो त्यस्तालाई पनि माला लगाइदियो, यो हात्ती नै बौलाएछ कि भन्ने कुरो यहाँ यसरी बताएको छ कि। अनि अब भगवान् ऊ त हात्ती त एउटा भगवान्को रूपबाट आएको थियो, त्यही भएर उसले त भगवान्को वरदान पाइसकेको थियो पहिल्यैबाट। यो कुरा त अरूलाई थाहा थिएन। जसले राम्रो कर्म गर्छ त्यसैलाई मात्रै, त्यसले मात्रै राजगद्दी मिल्छ, पाइन्छ। यो कुरा यो 25 अध्यायमा बताएको छ। नवराज वर्मा पनि त्यहाँ पुगेर एउटा पार्टीमा बसे र तमासा हेरिरहेका थिए। तँभन्दा म के कम भन्दै घुचेर्दै अघि र पछि लागिरहेको फेरि नवराजले हेरिराख्नु भएको थियो। हरिहर हात्तीमा प्रवेश गरी नवराज वर्मनका नजिक गई फुलको माला गलामा लगाई सुवर्ण कलशले अभिषेक गर्यो। यो देखि कति अर्काका भाग्यले डाहा गर्नेहरू भन्दछन्, हे लोको, हात्ती बौलायो, यस देशमा क्षेत्री कोही थिएनन् कि छैनन् र यसले ब्रह्माण्डलाई अभिषेक लगायो। त्यो त यस्तो भनेछन् सबैजनाले, हात्ती बौलायो, यहाँ छेत्री कोही छैनन् कि ब्रह्माण्डलाई गएर अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएको हो। मुखले बोल्न नजाने पनि हात्ती देउता हो। हे मूर्ख जस्ता मनुष्य हो। बर्मा क्षेत्री वैश्य शूद्र जुन जातको भए पनि बिना नारदले नदी राजा हुन पाइँदैन। पहिला जन्ममा पनि राजै अनि बिचमा भगवानको हरिहरको आशीर्वाद उहाँले तपस्या गरेर पाउनुभएको थियो। अरूले त खोज्छु भनेर कहाँ मिल्छ। त्यही भएर यहाँ नदी राजा हुन पाइन्न, जसको भाग्यले दियो। अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना कुमल स्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पुरा घट अष्टमङ्गल गरी सुदिन हेराई त्यही सहरको राजपुत्री लावण्य देशलाई विधिपूर्वक नवराज राजासित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो, मेरी महातारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा बर्माडी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र कपडा अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा बर्माडीलाई भेटी नमस्कार गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ। तपाईँलाई लिन पठाउनु हुँदा आए। वस्त्र अलङ्कार पालकी ल्याएको झम पहिरिएर सवारी हो। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई कपडा अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाए र हतारिएर हेर्न जाँदा कतिका कपाल केश फुकेका, कतिका छोराछोरी रोएका, कतिका खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेकीदेखि स्त्री जाति पनि भए पनि सधैँ अर्काको ढिकी जाँतो गरी दुःख सहेर बाँचिरहेकी थिइन्। आज राजा माता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीत बाजा गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ अभिषेक दिइन्। राज्याभिषेक समारोह सकेपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर बिदा गरे। हात्ती घोडा रथसहित गीत बाजा गर्दै सिन्दुर यात्राका साथ दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री श्वेतन परमेश्वरी व्रत कथा नवराज राज्याभिषेकको नाम पञ्चवितीसो अध्याय 25औं अध्याय श्री स्वस्थानी परमेश्वरी माता की श्री स्वस्थानी परमेश्वरी माता की श्री स्वस्थानी परमेश्वरी माता की परम पिता परमात्मा की आदि सनातन देवी देवता धर्म की
जय। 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 जय।
घरका कुल पितृ की जय। घरका इष्टदेव की जय। जय जय।